र अबको प्रस्तावित मेयर हामी भन्न सक्छौँ। उहाँले यो घर भत्काउँदै हुनुहुन्छ। यहाँ पुरा माया नमारी घर भत्काउँदै हुनुहुन्छ साथीहरू। तर यो चाहिँ किन भत्काउँदैछ?
यो घर चाँडो हामीले सोचेको भन्दा अलि राम्रो बनोस् भन्ने मेरो शुभेच्छा पनि रह्यो र हाम्रो निर्माण कमिटीका।
ल आज चाहिँ यहाँ वार्ड नम्बर 4 पूर्व अध्यक्षले यो घर किन भत्काउँदैछ भन्ने कुरा पक्कै पनि तपाईँलाई थाहा नै होला। धमाधम घर भत्काउँदै हुनुहुन्छ उहाँहरू यसरी। अहिले चाहिँ हाम्रो अहिले चाहिँ यहाँ धमाधम घर भत्काउँदैछ उहाँहरूले। डङ्की डङ यो घरलाई टुङ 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 गरेर भत्काउँदै हुनुहुन्छ। ल माया नमारी भत्काउँदै हुनुहुन्छ त।
होइन, राष्ट्रको लागि
खास यो के को लागि भत्काउँदै हुनुहुन्छ तपाईँहरूले?
यो एकदम राम्रो फेरि पुनर्निर्माणको लागि चाहिँ हाम्रो अग्रज हाम्रो श्रमदाता डम्बर कुमारि गेलाल दिदीको चाहिँ फेरि अलिक एकदम मजबुत हाम्रो तर्फबाट, श्रमदाताको तर्फबाट काम हुँदैछ यहाँनिर अहिले पहिलो दिन।
ए पुनर्निर्माणको लागि। ओहो, आहा आहा, ए पहिलो दिन यो।
हजुर।
ल पहिलो दिन चाहिँ हाम्रो यहाँ स्पेसल डम्बर कुमारि गेलाल हाम्रो श्रमदाता हुनुहुन्छ, उहाँको चाहिँ घर भत्काउँदै हुनुहुन्छ है हाम्रो यहाँ। ल दर्शक महानुभावहरू, यतिखेर चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ ड्याङ्के ड्याङ ड्याङ्के ड्याङ गरेर चाहिँ हाम्रो वार्ड नम्बर 4 पूर्व अध्यक्ष र अबको प्रस्तावित मेयर हामी भन्न सक्छौँ। उहाँले यो घर भत्काउँदै हुनुहुन्छ। यहाँ पुरा माया नमारी घर भत्काउँदै हुनुहुन्छ साथीहरू। तर यो चाहिँ किन भत्काउँदैछ भन्ने कुरो त तपाईँलाई मैले जानकारी दिइसकेको छु। यो चाहिँ हाम्रो अग्रज श्रमदाता डम्बर कुमारि गेलाल जुन बसिराख्नु भएको ठाउँको चाहिँ यो जीर्ण अवस्था गरिरहेको छ। आहाय, ल अब भनेपछि तपाईँको काम सुरु हुँदैछ।
सुरु भइसक्यो है मेरो भाइ, सुरु भइसक्यो।
सुरु भइसक्यो अब होइन?
हजुर हजुर।
कतिको खुसी लागिरहेछ अलिकति भनिदिनुहोस् न।
अब खुसी त अब नहुनु भन्दा हुँदा कस्तो खुसी हुन्छ, खुसी छु नि, खुसी छु।
खुसी हुनुहुन्छ होइन? अब तपाईँको यो घरलाई चाहिँ टक्कसँगले होइन डेन्टेन मेन्टेन गरेर अलिकति बस्न लायकको हुँदैछ होइन?
हजुर हुँदैछ।
श्रम गरेको यतिका वर्षपछि तपाईँले कल्पना गर्नुभएको थियो?
यो त कल्पना म त सपना पनि देखेको थिइनँ, विपनाको त कुरै छोडिदिउँ।
सपनामा पनि देख्नु भएको थिएन।
सपना पनि देखिएन, विपनाको त कुरै छोडिदिउँ।
यसरी तपाईँको जुन अब यो बनिँदैछ होइन, कसरी सुरु भयो अलिकति भनिदिनुहोस् न। यो कहाँबाट चाहिँ यो डम्बर कुमारी गेलाललाई पनि?
होइन, सुरु चाहिँ साँच्चै भन्दाखेरि नढाँटिकन भन्छु म चाहिँ, हाम्रो कमला नाना लिम्बुनी अनि अम्बिका नानी सङ्ग्रौला, उहाँहरू पोहोर म अलिकति बिरामी भएँ।
हजुर, अह ह ह ह अह अह
अहो, अनि म बिरामी भइसकेपछि अब आउनुभयो, हेर्नुभयो, अलिअलि यसो ल है खानु है, यसो फलफुल भन्नुभयो।
हो, अह अह,
अनि म केमा गएँ, सबै टिकमान गराएँ, अलिकति मुटुको रोगी पनि, अलिकति मेरो सुगरको बिरामी पनि।
हजुर हजुर,
म अनि त्यसमा गर्दै जाँदा हामीले यो 10को नारायण चोक त्यहाँ बनाएको बेला म सिरियसै थिएँ र पनि सकि नसकी गएँ, अलिकति हौसला गर्दै म उठेँ।
अह अह अह, तपाईँ जानुभयो हो, अह अह,
अनि दिदीको त यहाँनिर बसेर चिया पानी खाँदा अब देखिहाल्नुभयो त्यहाँ भित्तामा, अलिकति घर बनाउनु पर्छ भन्नुभयो।
हजुर हजुर, अह
अनि अब म त्यसमा अगाडि बढ्नै सकिनँ।
अह अह,
अनि त्यसमा मिडिया बाबुहरूलाई पनि देखाउनु पर्छ भन्दा नदेखाए त कहाँ दर्शकले देख्नुहुन्छ त भन्नुभयो उहाँहरूले।
अह हो हो हो,
अनि अब म नबनाउनु भनेर छोडेको थियो। अनि पछि बिचमा आउनुभयो अमिका नानी र कमला नानी भेट भयो।
हजुर हजुर,
अनि मेरो छोरालाई पनि कुरो गरेको छ, यसरी त हुँदैन आन्टी, हामी त जस्तो छ त्यसैमा
अह अह,
चाहिँ बस्न दिनु, म त गर्दिनँ भन्नु छोराले।
हजुर हजुर,
अनि अब किनभने सबै दर्शकले चाहिँ सबैजना घर बनाएको छ, तपाईँको चाहिँ किन नबनाउनु त, तपाईँ श्रमदाता अघि जस्तो जे गरे भने जेमा पनि देखिनुहुन्छ, रमाइलो गरिदिनुहुन्छ, बनाउनु पर्छ भनेर 5 गते कुरो अलिअलि भयो हाम्रो दिदीबहिनीको मिटिङमा, 5 गते असार।
हो हो, अह अह, हजुर हजुर, अह अह,
अनि 12 गते आएर चाहिँ अब मिडियाहरू लिएर आउनुभयो, हाम्रा गोपाल सर पनि आउनुभयो, एकजना त्यही भित्र मिल्यो। अनि अब दुईवटा कोठा भए पनि बनाऊ भन्ने कुरा भयो।
हजुर हजुर,
अनि हाम्रो अहिले फेरि अध्यक्ष, दिदीबहिनीको अध्यक्ष चाहिँ हाम्रो कृष्ण नाना उहाँ हुनुहुन्छ।
उहाँ, अह अह,
अनि उहाँले पनि अब धेरै पहल गर्नुभयो। अब अलिअलि श्रमदाता भेट भएर हाई हेलो गरे पनि अहिले त झन् धेरै मुटुभित्र पनि पहिला गाढा माया हुँदै गयो क्या।
ह,
अब मिडियाज्यू त त्यतिखेर पनि मेरो त माया गरिराख्नुहुन्थ्यो।
अह,
अनि त्यसले गर्दाखेरि अहिले यो घरमा चाहिँ आधै सुरु भयो। अस्ति हामीले 17 गते चाहिँ यसो उद्घाटन भने जस्तो यसो पूजाआजा गऱ्यौँ।
अह हो,
अनि आजदेखि
भनेपछि आजबाट चाहिँ अब फाइनल्ली तपाईँहरूको यो घर भत्किँदैछ।
फाइनली हुने भयो।
अनि तपाईँहरू अब यो घर भत्काइन्जेलसम्म कहाँ बस्नुहुन्छ, के छ?
यस्तो छ, पहिले पहिलेको चलनमा चाहिँ एउटा राम्रो खालको केटा आयो भने राम्रो खालको रहेछ, जाँड रक्सी नखाने, रुखमुनि लगाएर पाल्छ भन्ने चलन पनि थियो नि त।
अह अह हो हो हो।
त्यस्तै अलिकति समाधान त भइहाल्दो रहेछ नि, समाधान भइहाल्दो रहेछ।
अह
सबै सामानहरू सारियो।
अह हजुर।
अनि अब हाम्रा मेरा दाजुभाइ दिदीबहिनीहरू आउनु भइरहेछ। र यसमा त पहिलादेखि नै म भन्ने गरेको छु, हाम्रा धरानका पहिले मेयरज्यू हुनुहुन्थ्यो, अहिले हाम्रा माननीयज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद।
हो हो।
उहाँबाट चाहिँ यत्र मेरा मिडिया दाजुभाइ दिदीबहिनीसँग एउटा चिन्न, बोल्न, हाँस्न, रमाइलो गर्न सफल भएँ म।
हजुर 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 हजुर।
अरू दाजुभाइ सबै यताउति मेरा म 44 सालमा धरान झरेकी त्यतिखेरकोदेखि लिएर भन्नुहुन्छ भनेदेखि यताउतिका इष्टमित्र चिन्नुभन्दा पनि अहिले श्रमदाताका मेरा दाजुभाइ दिदीबहिनी आमा बुवालाई चिन्न सफल भएँ, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
अह अह हो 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 हो। अह अह
अर्को कुरा गर्दै लाँदाखेरि त भन्नुहुन्छ भनेदेखि यो श्रमदातामा हिँड्न थालिकिन अब म त एकदम कट्टर काङ्ग्रेस हुँ हो।
अह अह पहिला काङ्ग्रेस हुनुहुन्थ्यो। अह
मैले माओवादीमा चाहिँ डरले एकपल्ट भोट लगाएको साँचो भन्दा, अब काङ्ग्रेसबाट चाहिँ म किनभने भोट पनि त्यति साह्रो गएन पनि, अहिले अब काङ्ग्रेसले सत्तै छैन पनि, घन्टीमा मैले लाइनँ, माटोको समर्थन हो, माटा हिँड्छु।
अह अह हो हो हो। अह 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 अह
माटो भनेको नि मर्दा पनि बाँच्दा पनि हुँदो रहेछ। अब देशको लागि पनि माटैले चाहिँ यस्ता झिलिमिली हाम्रा माननीयज्यूले चाहिँ हेर्नु त दार्चुलाको पुलमा जाने हाम्रा मिडिया दाजुभाइलाई दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद।
हो हो।
र त्यसमा चाहिँ भन्नुहुन्छ भनेदेखि हाम्रा माननीयज्यू अघि सरेर चाहिँ भन्नुहुन्छ भने पानी कसरी आयो धरानमा, खाँचो भएन हामीलाई, कस्तो धमिलो पानी खान्थ्यौँ।
हो हो हो। अह अह अह
र सबै कुरोमा अलिकति मेरो लुकाएर राखेको व्यथा के थियो भने सधैँ हाँस्नुहुन्छ त, ए दिदी गीत गाउनुहुन्छ, रमाउनुहुन्छ भनेर हजुरहरूले भन्नुहुन्थ्यो नि।
हो हो हो।
अब एउटा श्रीमान चाहिँ मेरो घरमा हुनुहुन्न, अहिले मेरो श्रीमान हिँड्नुभएको मर्नुभएको थियो होइन, हिँड्नुभएको अहिले 35-36 वर्ष लाग्यो।
अह 35-36 वर्ष चाहिँ भनौँ तपाईँसँग छुटेर बेपत्तामा छ।
विपत्तामा हुनुहुन्छ, खबर पनि छैन।
अह खबर केही छैन।
मेरो नाति 4-5 वर्षको थियो।
अह
अब यति राम्री मेरो बुहारी आइरहेछिन्, मेरो नाति यो यत्री भइनी, मेरो छोराको बिहे गरेँ, दुईवटी छोरीको बिहे गरेँ, दुईवटा ज्वाइँ कान्छी छोरीपट्टि दुईवटा एक्लै गरेँ।
नातिकै बुहारी यत्रो भइसक्यो। अनि आमा अँ तपाईँ एक्लैले गर्नुभयो।
म बिहानदेखिको काम गरिरहन्थेँ, अलिक दुब्ली पातले पनि थिएँ, अलिक बेला खान नपाएर दुब्लाकी रहेछु। अनि छोराको बिहे गरेको अहिले 22-23 वर्ष भयो, नातिनी 21 वर्षको भयो, दुईवटा नाति छन्।
हजुर। ए अँ अँ
अनि यो घरमा चाहिँ बनाउन आवश्यक छ भनेर मलाई धेरै धेरै मायाको गुडुडु आयो क्या।
अँ अँ अँ
अब माया आउँछ भने अब म के गरौँ त भनेर आजदेखि सुरु भयो मिडिया बाबु।
अँ अँ
हाम्रो माननीयज्यूलाई धेरै धेरै धन्यवाद, त्यसको साथसाथै हजुरहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।
पक्कै पनि। अँ अँ
र यस्तै दुःख सुख कुरो चल्दैछ। अब खुसी त किन नहुनु, म त्यत्तिकै पनि खुसी,
अँ पहिल्यैदेखि तपाईँ खुसी हुनुहुन्थ्यो।
म चिन्ता पिरमा पनि खुसी, अहिले घर बनाउँदा पनि म खुसी।
अँ अब धन प्लस भयो भनौँ न एउटा, होइन?
अब यसमा चाहिँ दिने दाताहरूलाई पनि खुसी मनले दिनुहुन्छ, खुसीको दान हो, दिन सक्नुहुन्छ भने हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
अँ हो हो हो।
जति सक्नुहुन्छ हजुरले दिनुभयो धन्यवाद।
इच्छा अनुसार।
दिनु भएन भने हजुरहरूलाई म गाली गर्ने यता त्यता भन्दिनँ। म राम्रो मान्छेलाई पनि धन्यवाद, नराम्रो मान्छेलाई पनि धन्यवाद।
अँ पक्कै पनि, पक्कै पनि।
मेरो आत्माबाट चाहिँ त्यत्तिकै भनेर चाहिँ म मर्न पाऊँ भन्ने मेरो सिद्धान्त छ मेरो बाबा।
हो। हस्, धेरै धेरै धन्यवाद।
हजुर धेरै रमाइलो मान्छे मेरो घरमा आज यहाँ आइदिनु भयो, अस्ति पनि आउनुभएको थियो अरे।
दुईचोटि भइसक्यो आएको म।
र आज दिदीको घरमा चाहिँ पहिले पनि अलिअलि यसो मकै लाँदा खुसी हुनुहुन्थ्यो, मेरो घरमा मकै पाक्दैछ है दर्शक।
भनेपछि मकै यहाँ मकै भुट्दै हुनुहुन्छ, यहाँ ऊ मकै ऊ पटङ टङ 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 tongue tongue यहाँ भुट्दै हुनुहुन्छ। अब त्यो मकै तपाईँले अरू बेला ल्याएको मात्रै हामी खान्थ्यौँ, आज स्वयं यहीँ भुटेको पनि खाने।
आज मकै भटमास भुट्छु मेरा आउने दाजुभाइ दिदीबहिनीहरूलाई, मेरो मिडिया बाबुलाई र हेर्ने दर्शकलाई पनि म धेरै खुसी छु।
हस्, धेरै धेरै धन्यवाद।
एउटै कोठो होस्। लु नमस्कार मेरो बाबु, धन्यवाद।
ल धन्यवाद।
ल।
अब यहाँ चाहिँ हाम्रो श्रमदाताज्यूहरूले डङ्की डङ अहिले यो भत्काउने कार्य भइरहेछ। हाम्रो यहाँ कमला दिदीहरू दुवैजना हुनुहुन्छ। के छ यो अलिकति भनिदिनुहोस्। अब अध्यक्षज्यू यहाँ हुनुहुन्छ होइन, मैले अध्यक्षज्यूलाई यो माइक यहाँ लगाइदिँदैछु है, कहाँ अड्कियो, अध्यक्षज्यूलाई लगाइदिँदैछु।
नमस्कार सबैजनालाई।
आज यो घर ठ्याक्कै भत्किँदैछ होइन,
भत्किँदैछ, एकदमै यस्तो नाजुक अवस्था छ, छिटो छिटो बनाउनु पर्ने होइन।
बर्खाको बेला छ होइन।
बर्खाको बेला छ, सबैले आर्थिक भौतिक नैतिक समर्थन के के गर्नुहुन्छ बेलैमा गरिदिनु होला, दुःख पर्खिँदैन।
अह हो हो हो। जस्तै अब यसरी यो उहाँको घर बनाउँदाखेरि होइन, तपाईँ त एउटा संयोजक अध्यक्षज्यू पनि हुनुहुन्छ होइन, कति जति चाहिँ अहिलेसम्मको कलेक्सन चाहिँ भयो जस्तो अनुमान के भन्न मिल्छ त्यो?
अनुमान हातमै आइसकेको त यो 25,000 आइसकेको जस्तो लागेको छ, कोषाध्यक्षलाई थाहा हुन्छ।
हजुर हजुर,
2 लाखको हाराहारी। 2 लाखको, 1.75 लाखको हाराहारीमा त।
2 लाख पुग अपुग आइसकेको छ।
अब काम सुरु
अब आउने कार्य जारी हुन्छ भनेपछि अब आजबाट चाहिँ फाइनल्ली अब कन्टिन्यू यो काम चल्छ तपाईँहरूको?
अब कन्टिन्यू नै छ। अब यहाँ ठुलो मासमा काम गर्नु चाहिँ अलिकति अप्ठ्यारो छ होइन, ठुलो मान्छेले हामी यहाँ कन्टिन्यू नै गरिरहेको
हो हो हो। अब यसरी बनिरहँदाखेरि हाम्रो दाताज्यूहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले चाहिँ, जुन तपाईँको नेतृत्वमा अब यो घर बनिँदैछ होइन?
दाताजीहरूलाई विनम्र अनुरोध गर्छु, सबैले सकेको अब दिनैपर्छ भन्ने त छैन, तर सबैले सकेको अलिकति रुपियाँ दान गरौँ भन्ने।
हो हो हो
अनि उहाँको पनि आर्थिक स्थिति एकदम कमजोर छ, त्यो एउटा गाईको भरमा भात खानुहुन्छ, गाई बिरामी सिरामी भयो भने फेरि उहाँको भाँडामा चामल पनि पस्दैन। अनि यहाँ यस्तो पानी चुने यस्तो दुःख गरेर बसिराख्नु भएको छ, टाल टाल टुलटुल गर्दै।
हो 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 हो।
अनि यो गत वर्षदेखि नै हामीले यो गर्ने कोसिस चाहिँ गरेको, तर
ए हुनु चाहिँ तपाईँले पहिल्यैदेखि नै
कोसिस चाहिँ गरेको पोहोर उहाँ धेरै बिरामी पनि हुनुभयो, अब गाई पनि बिरामी, उहाँ पनि बिरामी हुनुहुन्थ्यो। त्यति बेलैदेखि दिदीबहिनीहरूले यो यसो दुईवटा कोठा मात्रै भए पनि बनाइदिनु पाए हुन्थ्यो भन्ने कुरा चाहिँ निकालेको थियो, तर पोहोर के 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 भयो होइन, त्यतिकै गर्न सकिएन। अनि यसपालिको वर्ष चाहिँ सुरु गरिहालौँ काम भनेर, नसाटौँ भनेर अनि सुरु गरेको। अब यो बर्खाको समय छ, अलिक उहाँहरूलाई बस्न पनि गाह्रो हुन्छ।
हो हो,
यो भत्काइसकेपछि अलिक छिटो छिटो गरेर बनाइहाल्नु भयो भनेको त्यो बजेटको समस्या पनि भइरहेको, समस्या भइरहेको।
बजेटको समस्या छ, ठिकै छ। यो भगवान्ले भन्छ अरे तिमी चिता त्यहाँ
त आँट म कुरेछु भन्छ अरे भनेर मैले त आँटिहालेँ। अब के हुन्छ भन्ने थाहा छैन। अब यो दाता र यति बेला चाहिँ दाताहरू पनि भगवान् हुन्छ, श्रमदाताहरू त हामी छँदैछौँ होइन, छँदैछौँ, त्यही हो समस्या चाहिँ
छँदैन। हो हो हो। अब श्रमदाताले त आफ्नो तरिकाले काम भइ नै हाल्छ होइन।
गरिहाल्छ होइन।
अलिकति हामीलाई सामानको लागि चाहिँ दाताहरूको
सामानको लागि चाहिँ अब उहाँहरूलाई म एउटा कुरा पनि भन्न चाहन्छु। अब यहाँ उहाँहरूको यो एक पाखे हो, फेरि दुई पाखे पनि बन्दैन, यो एक पाखे बनाउनु पर्छ, 12 फिटे टिन लाग्छ जस्तो लागेको छ यो।
एक पाखे बनिन्छ। 12 फिटे। ए भनेपछि एउटा वारपारै लाउनु पर्यो।
अनि वार परै लाउनु पर्यो। अनि त्यो बरु सकिन्छ भने जेन्सी सहयोग गर्न चाहनुहुन्छ भने बरु टिनै किनिदिनुहोस् होइन, पैसै दिनुपर्छ भन्ने छैन यहाँ।
पक्कै पनि पक्कै पनि जे जे सकिन्छ, टिनले टिन, सिमेन्टले सिमेन्ट, बालुवाले बालुवा, गिटीले गिटी होइन।
जे जे सकिन्छ सिमेन्ट बालुवा बालुवा होइन, गिटीलाई गिटी, पैसै दिनुपर्छ भन्ने छैन हामीलाई।
पक्कै पनि हो हो।
यो त गर्न सक्नुहुनेछ भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
नमस्कार।
यहाँ कमला दिदी पनि हुनुहुन्छ, भनिदिनुहोस् न अब।
नमस्कार सेवारो।
अह
हामीले चाहिँ आजदेखि आज 2000 सेवारो 83 साल 4 महिना कति कति 5 हो, आज
आज 5 गते।
5 गते चाहिँ हाम्रो काम सुरु भयो।
अह
अब हामी बिहानै जुट्यौँ, पानीले एकदमै धेरै भए पनि गाह्रो बनाएर पनि हामी आयौँ। अब हामीले चाहिँ यहाँनिर सरिता सुब्बा र कमला राई हङकङज्यू, कमला राईले त अस्ति क्यासै दिनुभयो, सरिता सुब्बाको चाहिँ म यहाँ सिमेन्ट ल्याउने के कसो र अब हामीले अलिकति सहयोग पनि सायद ल्याउँछ होला अलिक दिनमा।
हजुर। अह अह
अनि अब हामीले चाहिँ यहाँनिर के कसो चाहिन्छ के चाहिन्छ भनेर हामीले यहाँ खटिरहेको छौँ। तर हाम्रो बिहानै हाम्रो यहाँ धनबहादुर हाम्रो निवर्तमान अध्यक्षज्यू चारको उहाँ आउनुभयो, हाम्रो खगेन्द्र जबेगुज्यूहरू होइन, उहाँहरू आएर अब काम सुरु भयो हाम्रो।
अह हो हो, काम यहाँ सुरु धमाधम हुँदैछ अब।
हजुर, अब यसै गरी हाम्रो यहाँ दिदी बहिनी कोष अध्यक्ष, हामी यहाँ अध्यक्ष उहाँ बहिनी हामी सबै आएर अब हाम्रो सुरु भएको।
अह
हजुर, अब चाहिँ हाम्रो केही बजेटहरू चाहिँ अलिकति यो बजेट पर्खिराख्दाखेरि चाहिँ अलिकति काम ढिलो हुने भएर लु सुरु गरौँ, गर्दै गर्छ आउँछ भन्ने विचारले हाम्रो अध्यक्षज्यूको सल्लाह र हाम्रो मेयर निवर्तमान मेयरज्यू अहिले माननीयज्यू हर्क साम्पाङज्यूले चाहिँ अब अभियान उहाँले पनि अब छिटै गर्नु भन्नुभएर हामीले आजदेखि काम सुरु गऱ्यौँ र आशा छ सबैले सहयोग गर्नुहुन्छ भनेर।
पक्कै पनि धन्यवाद दिदी, धन्यवाद। ल ल दर्शक महानुभावहरू, यसरी अहिले चाहिँ यो डङ डङ भत्काउने कार्य भइरहेको छ।
हजुर हजुर।
हाम्रो डम्मर कुमारि गेलाल श्रमदाता हुनुहुन्छ। उहाँको घर चाहिँ यहाँ जग्गा निकै सानो रहेछ, लगभग लगभग 12-13 फिट मात्रै होला टोटल्ली उहाँको होइन। त्यसमा एक पाखे घरको लागि चाहिँ यहाँ यो सानो जग्गामा उहाँहरूले बनाउने योजना भएको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ उहाँहरूले 5 इन्ची वाल भन्नुभएको छ। अस्ति 5 इन्ची वाल लगाएर चाहिँ यो घरको निर्माण गर्ने भनिसक्नु भएको छ। र अहिले चाहिँ यो टिनले बार्नु भएको थिएछ उहाँको। यो टिन पनि यसरी मक्की र खियाले खाइसकेको रहेछ टिनहरू पनि होइन। यो सबै पानी छैन। यो माथि चाहिँ बाँसको भाटा तपाईँले देख्न सक्नुहुन्छ, ऱ्याप्टर एन्ड पर्लिन सबै बाँसको छ डाँडा भाटाहरू। अब भने चाहिँ सम्भवतः यहाँ फलामको आउन सक्छ होला।
यसरी चाहिँ अहिले यहाँ घर भत्किरहेको छ, यो नयाँ संरचनाको लागि, नयाँ बनाउनको लागि है साथीहरू। यो चाहिँ ल यहाँ मकै, ल यहाँ हेर्नुहोस् है मकै, आहा लोकल मकैहरू है साथीहरू। यो ल यो लोकल मकै हो। अब यो लोकल मकै चाहिँ कर्याम कर्याम कर्याम। यहाँ गुन्द्रुकको अचार, आहा
यो मेरो एकदमै एकदम मेरो पहाड हो, यो भेटारको पुछार परो।
पहाडको मकै यो होइन। ए कत्रो अनि एउटै फुल कत्रो हो त नि यो, हेर्नुहोस् त।
नभन्नु न, यहाँ सुन्नु, यहाँ अब यहाँ सबै अलिकति यहाँबाट एक दानो भटोस, 3 दाना मकै।
ओहो यो भटमास। ल गनेर है, गनेर है,
रमाइलो रमाइलो नगरी हुँदैन।
गनेर मकै खानुपर्छ है।
नमस्कार सबैजनालाई, यहाँ उपस्थित सबैजनालाई। आज 2083 साल 4 महिना 5 गतेबाट चाहिँ हामीले यहाँ काम स्टार्ट गरेका छौँ। अनि यहाँ अलिअलि भत्काउने कामहरू भइरहेको छ, नापजाप हुँदैछ। अनि अब सामान झारेर चाहिँ हामी काम सुरु गर्नेवाला छौँ। डोनेसनहरू पनि अलिअलि आएको छ, अलिअलि सामान कति आउन झार्न सकिन्छ त्यसले झार्दै गर्छौँ। र आज पनि आएको छ भन्ने कुरा आएको छ, के कति आएको छ अहिले यहाँ दाताज्यूहरूले नै भन्नुहुनेछ। धन्यवाद।
नमस्कार। र मैले पनि आज दोस्रो पटक यो श्रमदान अभियानमा चाहिँ सहयोग लिएर आइपुगेको छु। र आज चाहिँ डम्मर कुमारि गेलाल दिदी जुन धरान 16मा चाहिँ उहाँको घर निर्माण भइरहेको छ, पुनर्निर्माण भन्नुपर्छ यसलाई, पुनर्निर्माण भइरहेको छ। सो घरको लागि चाहिँ हामीले चाहिँ निकै अगाडि पनि क्लिक धरानको माध्यमबाट चाहिँ समाचार सम्प्रेषण गरेका थियौँ। र त्यो समाचार हेरिसकेपछि, भिडियो हेरिसकेपछि युकेमा बस्ने कृष्ण दाईले 15-20 दिन अगाडि मलाई पैसा क्युआरमै मेरो एकाउन्टमा पठाइदिनु भएको थियो। अनि पैसा कहाँबाट आयो भनेर म त छक्क पनि परेँ, एकछिन मखम परेँ होइन। अनि तर उहाँले चाहिँ पछि म्यासेज पैसा पठाइसक्नुभयो, त्यसपछिबाट मात्रै मलाई म्यासेज गर्नुभएको थियो। र उहाँले के लेख्नु भएको थियो भने, बहिनी सेवा, म कृष्ण राई युकेबाट चाहिँ यो जुन श्रमदाता डम्मर कुमारीको घर बन्दै रहेछ र हामी पनि धेरै सहयोग गर्ने इच्छा भएकोले, धेरै सहयोग गर्ने इच्छा भए तापनि र अहिलेलाई हामीले हाम्रो परिवारबाट 10,000को दरले 4 परिवारले 40,000 सहयोग गरेका छौँ भनेर उहाँले एउटा पत्र पनि लेखेर पठाउनु भएको छ। अनि यो चाहिँ मलाई चाहिँ 15-20 दिन अगाडि नै भए तापनि म अब काठमाडौँमा थिएँ, त्यसपछि यहाँ पनि सम्पर्क गर्दाखेरि यहाँ चाजोबाजो नमिलेको कार्य, यहाँ चाहिँ घर सुरु नगरिसकेकोले गर्दाखेरि, भेला नभइसकेकोले गर्दाखेरि चाहिँ यहाँ समयमा आएर पैसा हस्तान्तरण गर्न पाइनँ, त्यसको लागि माफ माग्न चाहन्छु कृष्ण दाईलाई। र उहाँको परिवारहरू हुनुहुन्छ टेक राणा प्लस ममता राई, श्रीमान श्रीमती हुनुहुन्छ, उहाँहरूले 10,000 पठाउनु भएको छ, धनकुटा हाल युकेबाट हुनुहुन्छ। र त्यसै गरेर इन्द्र राई, भगवती राई, उहाँले 10,000 पठाउनु भएको छ, धरान 19 हाल युकेबाट हुनुहुन्छ। र उहाँ अर्को हुनुहुन्छ सहयोगीदाता भगत राई र सावित्रा राई, श्रीमान श्रीमती नै हुनुहुन्छ, उहाँ काठमाडौँको वासी हाल युके हुनुहुन्छ, उहाँले पनि 10,000 पठाउनु भएको छ। त्यसै गरेर कृष्ण राई र इच्छा राई हुनुहुन्छ, उहाँ धरान 15को हुनुहुन्छ र हाल युके बस्नुहुन्छ। र कृष्ण राई दाईले अघिल्लो पटक पनि समन्वय गरेर मौन्ता क्षेत्रको बाटोको लागि पैसा पठाइसक्नु भएको छ र उहाँले विभिन्न ठाउँहरूमा पनि यसरी सहयोग गरिराख्नु भएको छ। सहयोगीदाताको साथ सहयोग भयो भने पक्कै पनि श्रमदानलाई सहजता पनि मिल्छ, श्रमदाताहरूलाई पनि चाहिँ काम गर्नको लागि एउटा मेलो बाटो पाउँछन् होइन। यसरी सहयोगीदाताहरूले सहयोग गरिराख्दाखेरि चाहिँ सबैभन्दा अरूभन्दा पनि जो आवश्यक छ, जसलाई आवश्यकता छ, जुन विशेष गरेर गायतामा हुनुहुन्छ उहाँहरूलाई सहज हुन्छ भनेर यसरी उहाँहरूले आफ्नो पसिना, आफ्नो छाक काटेर यसरी पठाइराख्नु भएको छ। र यो हस्तान्तरण चाहिँ यो जुन डम्मर कुमारि गेलाल दिदीको भवन घर निर्माण भइरहेछ, त्यो समितिको कोषाध्यक्ष दिलु राई हुनुहुन्छ, म उहाँलाई दिन चाहन्छु। यहाँ 40,000 रहेको छ र यो कृष्ण दाई मैले दिएँ है त।
धन्यवाद
हस्, धन्यवाद।
धन्यवाद, मुरी मुरी धन्यवाद दिन चाहन्छौँ हामी सब फ्यामिलीबाटै। भन्न चाहन्छु सम्पूर्ण उपस्थिति नरिसाइदिनु होला कोही पनि। अब हाम्रो डम्बर कुमारी दिदीको लागि सहयोग सुरुदेखि नै म भन्न सुनाउन चाहन्छु हजुरहरू सबैलाई। अनि माननीय अम्बिका सङ्ग्रौलाज्यूबाट 10,000 रुपियाँ सहयोग गर्नुभएको छ।
सीता मगरबाट रु 1000 सहयोग आएको छ, जानकारी गराउन चाहन्छु। कमला राई हङकङ 10,000 सहयोग गर्नुभएको छ। कमला लिम्बूबाट रु 2100 रुपियाँ सहयोग गर्नुभएको छ। रत्न गुरुङबाट रु 5000 सहयोग गर्नुभएको छ। दिलु राई रु 2500, दिलु राई चाहिँ म आफै हो सेम। सरिता सुब्बाबाट 8 बोरा सिमेन्टी दिने कुरा भन्नुभएको छ, आउन बाँकी छ। यहाँसम्मको चाहिँ 30,600 उठेको जानकारी गराउन चाहन्छु। अनि मिति 2083 3 महिना 18 गते हङकङ हाङमा राई धरान 8 5000 उहाँले सहयोग गर्नुभएको छ। कृष्ण कुमारी तामाङले रु 2000 3 महिना 24 टोमादेवी राई धरान 17 15,000। ममता राई अमेरिका 10,500 उहाँले 10,500 सहयोग गर्नुभएको छ। अनि एकजना दिदी हुनुहुन्छ नाम नखुलाउनु भनेर उहाँले 10,000 गर्नुभएको छ। हाल युके। तरमान राई मुनादेवी राई 5500 हाल हङकङ। मुना वृन्दा लिम्बू धरान 3 5000 रुपियाँ उहाँले गर्नुभएको छ। भोजपुर हाल युके राम राई 10,005 रुपियाँ उहाँले गर्नुभएको छ। धनबहादुर राई 2000। जम्मा यहाँसम्मको चाहिँ 95,605 भएको जानकारी गराउन चाहन्छु। अनि 3 महिना 29 गते फेरि सहयोग आएको छ। विष्णु राणाहमा राईबाट रु 10,000 रुपियाँ। 2083 4 महिना 2 गते राजिम राई पाखरीबास, उहाँ चाहिँ दाजुको नाम के पो? दिप दाजुले पनि उहाँले 60-65 हजार टोटल उहाँले ल्याइसक्नु भएको छ। उहाँले सहयोग अब आफ्नो साथीभाइहरूबाट गरेर उहाँले राजीव राई पाखरीबास दिप दाईको तर्फबाटै आएको हो यहाँ यो पैसा। धनकोटा हाल युके 20,000 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ हामी सबै टिमले। अनि त्यसै गरी 2083 4 महिना 2 गते योङ राज खालिङ धरान 11 स्वस्तिका चोक उहाँले रु 5000 सहयोग गर्नुभएको छ। 2083 4 महिना 2 गते पार्वता सङ्ग्रौला धरान 1 2000 दिएर उहाँले सहयोग गर्नुभएको छ। जम्मा यहाँसम्मको टोटल रकम चाहिँ 1,32,605 भएको जानकारी गराउन चाहन्छु। त्यसपछि फेरि मैले एकजना बुहारीलाई मैले मागेर हिजो 2083 4 महिना 3 गते मन्जु बुहारी गुरुङबाट रु 5000 लिएको छु। हिजोको कुरा यो चाहिँ सविताको मार्फतबाट अहिले उहाँले जानकारी गराउनु भयो। उहाँले मलाई 4 जनाको जम्मा डोनेसन दिनुभएको छ। उहाँहरू 40,000। उहाँहरू सबैलाई सहयोगी मनका धनीहरूलाई सबैलाई मुरी मुरी धन्यवाद भन्दै अझै मनका धनीहरू कोही हुनुहुन्छ भने उहाँ हाम्रो अनि हाम्रो यहाँ अर्को इन्द्र भगवती राई धरान 19 हाल युके 10,000 होइन यो सविता मेमले नै गर्नुभएको। अनि दिप दाईको
बाट अहिले
दिप दाईले अहिले भर्खरै ल्याउनु भएको छ उहाँले 5000। जस दिप दाजु अहिले कसको ल्याउनु भएको अरे? जसबहादुर राई धरान 13 उहाँले अहिले भर्खरै दिप दाईको मार्फत आएको छ। उहाँहरूले 5000 सहयोग गर्नुभएको छ। उहाँहरू सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ भन्दै मेरो कुरा यहीँ राखेँ।
नमस्कार। फेरि पनि आज हाम्रो अगुवा श्रमदाता डम्मर कुमारि गेलाल दिदीको घरमा सानो सहयोग लिएर आएको छु। यो सहयोग चाहिँ खास माथि ज्येष्ठ नागरिक पार्क र यहाँ गरेर 15,000 पठाएको थियो। माथि 10,000, यहाँ 5,000। यो 5,000ले नै धेरै सहयोग हुन्छ दिदीको घर निर्माणको लागि। र यो 5,000 फेरि म आज दिदीको घर यहाँ पुनर्निर्माणको लागि आज यो भत्काउनु पनि सुरु गरेको रहेछ श्रमदानबाट। र म योसँग मैले कति चौथो पाँचौँपल्ट होला यो दिदीको घरमा सहयोग लिएर आएको, एउटा पुलको माध्यम बनेर। र यो रकम चाहिँ म आज डम्मर कुमारि गेलाल दिदीको घर पुनर्निर्माण समितिको कोषाध्यक्ष दिलु राई बहिनीलाई म हस्तान्तरण गर्दैछु यहाँ सबैको रोबरमा। धन्यवाद।
धन्यवाद।
ल तपाईँको यहाँ बिल चाहिँ छ र सहयोग गर्नुहुनेको नाम चाहिँ धरान 13 निवासी जसबहादुर राई शिवधारा रु 5000।
हिजो 10,000 गर्नुभएको थियो माथि, अहिले चाहिँ 5,000। ल।
पत्रकार मित्रहरू र यहाँ सोह्रका पार्टी अध्यक्षज्यू खगेन्द्र लिम्बूज्यू, त्यसै गरी यो हाम्रो गीताङ्गे दिदी, म त साइली नाना भन्छु उहाँलाई होइन, श्रममा भेट्दाखेरिको साइनो, उहाँको घर बनाउनको लागि हाम्रो कृष्णकुमारी थुलुङ लगायतका टिमहरू हुनुहुन्छ, दिलु राई लगायतका टिम र कमला नाना पनि हुनुहुन्छ। र अहिलेसम्म यहाँ 1,70,000-80,000 समथिङ भनौँ न मोटामोटी त्यति पैसा सङ्कलन भइसकेको रहेछ।
77,605
त्यो चाहिँ ठुलो कुरा हो। त्यसमा चाहिँ थुप्रै व्यक्तित्वहरू जस्तो दिप राई हाम्रो एउटा एकदमै समाजसेवी मान्छे, उहाँले पनि पहल गरिरहनु भएको छ।
उहाँहरूबाटै नै आइसक्यो थुप्रै।
हाम्रो थुप्रै यहाँ अहिले सविता नानाबाट पनि आएको छ र विभिन्न श्रमदाता अगुवा श्रमदाताहरूको तर्फबाट आइरहेको छ। भएकोले 500, 1000, 100, 200 पनि गरिरहनु भएको छ। यहाँले जे जति देश विदेशबाट गरेर गरिरहनु भएको छ त्यसको लागि धन्यवाद छ। र अझै पनि ती अगुवा श्रमदाता साइली नाना डम्बर कुमारी गेलालको घर बनाउनलाई म पनि फेरि केही गर्छु भन्ने चाहना छ भने तपाईँ मार्फत यी मिडियाकर्मी साथीहरूलाई सम्पर्क गरे पनि भयो, निर्माण कमिटीका सम्पूर्ण पदाधिकारीलाई सम्पर्क गरे पनि भयो र अन्य धरानमा सक्रिय चाहिँ अगुवा श्रमदातालाई सम्पर्क गरेर तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। अब मैले पनि खासै धेरै दिन सकिनँ, मैले 2000 दिएको छु। अब त्यसै गरी एक थुकी सुकी सय थुकी नदी भने जस्तो हुन्छ, त्यसको लागि चाहिँ धन्यवाद छ। र आज मलाई हाम्रो कृष्ण कुमारी थुलुङज्यू अध्यक्षज्यूले आफैले हिजो निम्तो गर्नुभयो, त्यहाँ यसो भत्काउनु पर्नेछ, तपाईँको पनि उपस्थित हुनुपर्छ भनिसकेपछि म पनि एकछिन आएँ। तर 15 मिनट काम गरेँ, 1 घन्टा सुतेँ, अनि मकै नै झन्डै आधी घन्टा जति खाएँ। अनि अब यस्तै यस्तै छ। अनि अलिक बिसन्चो अलिक अल्छी लागेको चाहिँ कारण चाहिँ अर्का घर भत्काउँदा खुसी भएर भत्काउनु हुँदैन भनेर म एकदम दुःखी जस्तो भएको छु। तर स्वास्थ्य छु, राम्रो छु, चुस्त छु, तन्दुरुस्त छु, त्यसको लागि धन्यवाद छ। यहाँ सम्पूर्ण उपस्थित सम्पूर्ण टिमलाई धन्यवाद। र आज यो मिडियालाई हेरेर यहाँहरूले जुन तरिकाले साथ समर्थन सहयोग गरिरहनु भएको छ त्यसको लागि यहाँहरूलाई अत्यन्त धन्यवाद। र अझै मन हुने व्यक्तित्वहरू जोडिन सक्नुहुन्छ, आउन सक्नुहुन्छ, तपाईँहरूलाई धन्यवाद भन्न चाहेँ। र यो घर चाँडो हामीले सोचेको भन्दा अलि राम्रो बनोस् भन्ने मेरो शुभेच्छा पनि रह्यो। र हाम्रो निर्माण कमिटीका समितिका दिदीबहिनीहरूले पनि एकदमै अत्यन्तै लु राम्रो काम गर्यो भनेर भोलि सामाजिक सञ्जालमा सुन्न, यो च्याउ जस्तो कानले सुन्न पनि परोस्। र अनेक त्यो बलको कामहरू श्रमहरू गर्ने बेलामा चाहिँ सूचना प्रदान गर्नुभयो भने अब दिनैभरि त भ्याइँदैन होला, 1-1.5 घन्टा 2 घन्टा 3 घन्टाको लागि चाहिँ हामी आउँछौँ। यहाँ हाम्रो अग्रज दाजु राजेश दाई यहीँ बसिरहनु भएको छ, उहाँ कहिल्यै थाक्नुहुन्न, श्रम संस्कृति पार्टीको डोजरै भन्नु हुन्छ उहाँलाई। त्यो खालको चाहिँ उहाँको चाहिँ एकदम काम गर्ने शैली छ। उहाँलाई हेरेपछि चाहिँ मलाई पनि गरौँ गरौँ लाग्छ, 15 मिनट गर्छु सास बढिहाल्छ, फेरि उभियो फेरि गरौँ गरौँ लाग्छ, गऱ्यो फेरि सास बढिहाल्छ, त्यस्तो छ हाम्रो चाहिँ एकदमै अब यसरी लागेको छ। र आज यहाँ मिडियाकर्मीको साथीहरूकोमा र दिदी पनि मेरो साथमै हुनुहुन्छ। ल यति भन्न चाहेँ, धन्यवाद।